नै वास्तवमा बुझ्नुपर्छ र त्यसैको नै वास्तवमा हामीले आराधना अर्चना गर्नुपर्छ। त्यसैको भक्तिले नै हामीलाई भगवानको आनन्द कन्द भगवानको अब यस बीचमा दानदाताहरूको लर्को आइसकेको छ, पानी पनि बगिसकेको छ।
जय हो, जय हो।
अब यहाँ प्राविधिक पक्षका केही समस्याहरू पनि अब
परमानन्द स्मृति प्रतिष्ठानले आयोजना गरेको यो दिव्य धनधान्याञ्चल विराट ज्ञान महायज्ञ 2082 को कथा श्रवण गर्ने पहिलो दिन आज हामीलाई थुप्रै दानवीरहरूले कर्मका आफ्ना डोबहरू रहिरहुन्, आफ्ना छापहरू रहिरहुन्, आफू भौतिक शरीरबाट विदा भइसकेपछि पनि आफ्नो नाम यहाँ अजर अमर रहिरहोस् भनेर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। भर्खरै मात्रै भीमलाल भण्डारी र परिवार सत्यज्योति गाउँपालिका 7 80 मुरी उहाँको ठाउँ रहेछ। पहिला पहिला धानका खेतहरू गजबका हुँदो रहेछन्। 80 मुरी धान फल्ने भएर उहाँहरूको त्यो ठाउँको नाम 80 मुरी भयो होला पक्कै। अहिले त्यो 80 मुरी धान फल्ने खेत छोडेर देवदह नगरपालिका उता शीतलनगर रूपन्देहीतिर बस्नुहुन्छ क्या र गाउँका खेत बाँझै चाहिँ छैनन् होला पक्कै। त्यही भएर त यहाँ धान्याञ्चलमा यसरी हामीलाई नगद 51,055 रुपियाँ सहयोग गर्नुभएको छ। एकचोटि यस्ता दानवीर जसले आफ्ना निमित्त मात्रै गर्नुभएको छैन, कमाएर समाजका निमित्त पनि योगदान गर्नुभएको छ, त्यस्ता भीमलाल भण्डारी र परिवारको सम्मानका लागि सबैले जोरदार तालीले उहाँलाई अभिनन्दन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। 51,000 दिएको ताली चाहिँ 15,000को जस्तो बज्यो। अलि बज्यो भने पो ताली कम्तीमा यहाँ बजाएको ताली चोरकाटे सुन्ने हो भने बल्ल। अब चाहिँ मैले यसलाई सुधार्छु। हिजो गुरुदेवले त्यत्रो भनेर जानुभएको, आज यतैबाट बिग्रियो। स्वर्गीय पिता विष्णुप्रसाद भण्डारीको स्मृतिमा हामीलाई 51,055 रुपियाँ सहयोग गर्नु उहाँहरूले समाजका निमित्त जसरी सत्कर्म गर्नुभएको छ, यहाँको सत्कर्म यहाँका सन्ततिले पनि सिकिरहुन्। यसै गरी समाजमा यहाँहरूको मान मर्यादा प्रतिष्ठा इज्जत श्री वृद्धि भइरहोस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार र यहाँको भकारी सदाभरि भइरहोस्। यहाँहरूको भकारी भरियो भने यस्ता यज्ञहरू भइरहन्छन्। यस्ता यज्ञ भयो भने हामी पनि आउन पाउँछौँ, तपाईँहरूसँग भेट्न पाउँछौँ। यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार र यहाँहरूको सधैँ यसरी गरी नाम लिइरहन पाइयोस् भन्ने कामना पनि गर्दछु। यस्तै।